दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा स्वागत छ। आजको यस भिडियोमा मैले रोहित पौडेलको जुन बिमारी भएको कुरा छ यो विषय ल्याएको छु। अनि स्टुअर्ट लले पनि एउटा सामाजिक सञ्जालको विषयलाई लिएर चाहिँ एउटा आफ्नो स्टेटमेन्ट दिएका छन्, त्यो विषयको समाचार पनि लिएर आएको छु। र अब हाम्रो जुन कप्तान भोलि इनकेस रोहित पौडेल चाहिँ उपलब्ध हुन सकेनन् भनेदेखि कप्तान कसले लिन्छ त? अब दिपेन्द्र सिंह ऐरी हुन सक्छन् वा सन्दीप लामिछानेलाई चाहिँ कप्तानीको जिम्मेवारी दिन्छ? यो विषयमा पनि म केही कुराहरू यहाँलाई राख्न चाहन्छु। दर्शकवृन्द, यहाँलाई थाहा नै छ, जारी विश्वकपमा नेपाल निकै नै कमजोर साबित भएको छ। दुईटा खेलमा दुईटैमा पराजित भइसकेको छ। पहिलो खेलमा इङ्ल्यान्डसँग पराजित भएको, जुन 4 रनले मात्र पराजित भएको नेपाल, दोस्रो खेलमा चाहिँ 10 विकेटको लज्जास्पद हार बेहोर्न परेको थियो नेपालले। यसले गर्दाखेरि नेपाललाई ठुलो क्षति पुगेको छ। र आज भएको खेलमा चाहिँ इङ्ल्यान्डले स्कटल्यान्डलाई हराएसँगै यो आफ्नो हाम्रो सम्भावना अझ कमजोर बनेको छ। किन भन्दाखेरि वेस्ट इन्डिजसँग भोलिको खेल भइरहँदाखेरि वेस्ट इन्डिज अलरेडी 4 अङ्क जोडिसकेको टिम हो भने इङ्ल्यान्डले पनि 4 अङ्क जोडेको छ आज आफ्नो समूहमा भएको टिम इङ्ल्यान्डले। त्यसले गर्दाखेरि इङ्ल्यान्ड पनि अब सुपर एटमा चाहिँ प्रवेश गर्नको लागि निकै नै नजिकै रहेको छ भने यसले नेपाललाई चाहिँ ठुलो धक्का लागेको छ। सम्भवतः नेपालको अब सुपर एट सम्भावना यसपालिलाई सपना हुने जस्तो देखिएको छ। त्यो नहोस्, जिउनु आशा अझै पनि बाँकी छ। दुईवटा खेलमा चाहिँ हामीले फराकिलो अन्तरले जित निकाल्यौँ भनेदेखि त्यो सम्भावना अझ पनि कायमै रहन्छ। त्यसले गर्दा त्यतापट्टि पनि हामी सोच्नुपर्छ। र आजको मुख्य कुरा चाहिँ के हो भन्दाखेरि कप्तान रोहित पौडेल चाहिँ बिमारी भएका छन्। आज उनलाई चाहिँ सन्चो नभएर चाहिँ औषधि गरिरहेको, मेडिकेसन दिइरहेको अवस्था हो। र भोलि खेल हुँदै गर्दाखेरि वेस्ट इन्डिजसँग महत्त्वपूर्ण खेल हुँदै गर्दाखेरि उनको जुन अस्वस्थताले गर्दाखेरि चाहिँ टिमलाई अलिकति असर पर्ने देखिएको छ। अब भोलिको खेलमा उनी उपलब्ध हुन सक्छन् सक्दैनन् त्यो आफ्नो ठाउँमा छ। यता स्टुअर्ट ल, प्रशिक्षक स्टुअर्ट लले चाहिँ भोलिको खेलमा जुन रोहित पौडेल उपलब्ध हुन सक्छन्, उनलाई सामान्य मात्र बिसन्चो भएको हो र उनले चाहिँ मेडिसिन लिइरहेका छन् र उनी ठिक हुन्छ र उनी मैदानमा उपलब्ध हुन सक्छन् भन्ने कुरा मात्रै जानकारी गराउनु भएको छ। सक्छ भन्ने होइन कि सक्न हुन पनि सक्छ भन्ने कुरा आएको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति शङ्का छ उनी हुन सक्छन् सक्दैनन् भन्ने कुरा। उनले चाहिँ नेपालको कुरा गर्ने हो भनेदेखि, यसअघिको कुरा गर्ने हो भनेदेखि इङ्ल्यान्डसँगको खेलमा चाहिँ 39 रनको महत्त्वपूर्ण जुन पारी खेलेका थिए भने यतापट्टि इटलीसँगको खेलमा चाहिँ 23 रन बटुलेका थिए र राम्रै तरिकाले चाहिँ उनले पर्फर्मेन्स दिएका थिए ती दुई खेलमा। र अब यो जुन वेस्ट इन्डिजसँगको खेलमा उनी नहुँदा चाहिँ नेपाललाई के अवसर पर्ने देखिन्छ। अब उनको विकल्पमा चाहिँ अब को हुन सक्छन् त नेपालको चाहिँ कप्तान यदि उनी आएनन् भनेदेखि? अब त्यो कुरालाई चाहिँ बुझ्दै गर्दाखेरि चाहिँ अब एउटा त सन्दीप लामिछाने, किन भन्दाखेरि सन्दीप लामिछाने पहिला पनि उनीसँग क्याप्टेन्सीको चाहिँ एउटा जुन अनुभव रहेको छ भने जुन खेल समर्थकहरूले पनि सन्दीप लामिछानेलाई चाहिँ कप्तान बनाउनुपर्छ भनेर पनि बारम्बार भनिरहेको अवस्था हो। अब उनी रेडी भएको खण्डमा उनीलाई नै दिन पनि सक्छ। नभए यतापट्टि जुन दिपेन्द्र सिंह ऐरी पनि उपकप्तानको रूपमा चाहिँ रहेका छन् अहिले र उनलाई पनि जिम्मेवारी दिन सकिन्छ। किन भन्दाखेरि अब रोहित पौडेल नभइसकेपछि एउटालाई त कप्तानसिप त हामीले दिनैपर्छ। यत्तिकै कप्तान बिनाको टिम त पठाउन सकिँदैन विश्वकप खेल्नको लागि। त्यसले गर्दाखेरि पनि जहाँसम्म लाग्छ भोलि रोहित पौडेल उपलब्ध नभएको खण्डमा चाहिँ जुन सन्दीप लामिछाने वा दिपेन्द्र सिंह ऐरीमा एकजना चाहिँ हुन सक्छन्, उपलब्ध हुन सक्छन् कप्तानको लागि। रोहित पौडेलको चाहिँ विकल्पमा अरू खेलाडी को हुन सक्छन् भन्दाखेरि अब सुरुवाती त आरिफ शेख र कुशल भुर्तेल भइहाल्यो जुन सुरुवाती ओपनिङमा भने, त्यसपछि तेस्रो नम्बरमा चाहिँ अब रोहित पौडेलको ठाउँमा चाहिँ सन्दीप जोरा, चौथो नम्बरमा चाहिँ दिपेन्द्र सिंह ऐरी, त्यसपछि क्रमशः अन्य खेलाडीहरू यसअघि खेलाडीहरूले चाहिँ पालो पाउन सक्छन् भने अन्तिममा चाहिँ हाम्रो सन्दीप लामिछाने जो छँदैछन्। त्यसले गर्दाखेरि नेपाली टिम छन् विकल्पको रूपमा पनि। अब कुनै खेलाडी घाइते भएको अवस्थामा विकल्पको रूपमा पनि नेपाली खेलाडीहरू तयारी अवस्थामा रहेका छन्, तयारी राखिएको छ। र आज अलरेडी जुन भोलिको खेलको लागि चाहिँ नेपाली खेलाडीले चाहिँ एउटा तयारी स्वरूपका चाहिँ एक्टिभिटिजहरू गरिरहेको भिडियो फोटोहरू पनि हामीले देखिरहेका छौँ। भोलिको खेलमा एउटा घाटा चाहिँ के भइदियो भन्दाखेरि कप्तान रेगुलर खेलिरहेको कप्तान, रेगुलर क्याप्टेन्सी गरिरहेको कप्तान चाहिँ घाइते हुँदा फेरि अलिकति असर गर्न सक्छ। तर त्यसको लागि चाहिँ नेपाली टिमले चाहिँ कोचले चाहिँ म्यानेज गर्नेछ भन्ने त्यो विश्वास हामी गर्न सक्छौँ। र रह्यो अब नेपालको प्रदर्शन, यसअघि पहिलो खेलमा निकै नै उत्कृष्ट प्रदर्शन गरेको नेपालले दोस्रो खेलमा चाहिँ अपेक्षाकृत प्रदर्शन गर्न सकेन र एउटा लज्जास्पद तरिकाको हार बिहोर्नु पर्यो। पहिलो जुन इङ्ल्यान्ड विरुद्धको खेलमा चाहिँ विश्वव्यापी वाइवाई पाएको नेपाल चाहिँ दोस्रो खेल जुन इटलीसँग थियो त्यसमा चाहिँ निकै नै कमजोर साबित हुँदाखेरि त्यसलाई अलिकति धक्का पनि लागेको छ। त्यो जुन पहिलो प्रशंसालाई दोस्रो हारले अलिकति धक्का दिएको छ दर्शकवृन्द। अब हेरौँ भोलिको खेल नेपालले पक्कै पनि ठुलो अन्तरले जित्नेछ र त्यसपछिको खेल पनि ठुलो अन्तरले जित्यो भनेदेखि नेपालको सुपर एट सम्भावना अझै पनि जितबितै रहन्छ, त्यो हामी आशा र अपेक्षा गर्न सक्छौँ। र आजको अर्को प्रसङ्गमा चाहिँ के रहेको छ भने दर्शकवृन्द, नेपाली टिमको प्रशिक्षक स्टुअर्ट लले चाहिँ एउटा स्टेटमेन्ट दिएका छन् यो खेल कमजोर प्रदर्शनको विषयमा चाहिँ नेपाली टोलीका प्रशिक्षक स्टुआर्ट लले चाहिँ शनिबार आयोजित प्री म्याच कन्फरेन्समा चाहिँ सामाजिक सञ्जालले खेलबाट ध्यान अन्त्य भट्काउने गरेको कुरालाई चाहिँ उल्लेख गरेका छन्। जो इङ्ल्यान्डसँगको पहिलो खेलमा जुन तरिकाको प्रदर्शन गर्यो त्यसपछि विश्वव्यापी रूपमा चाहिँ नेपालको चर्चा एकदमै ह्वात्तै बढेको थियो। उनले चाहिँ सामाजिक सञ्जाल अनि खेलाडीको प्रदर्शनबारे टिप्पणी गर्दै खेलाडीहरूले पनि त्यही अनुसारको चाहिँ मोबाइल जुन आफ्नो प्रशंसाहरू रहेका छन्, आफ्नो खेलको बारेमा चाहिँ आएका प्रतिक्रियाहरू हेर्दै गर्दाखेरि चाहिँ यसले चाहिँ मैदानमा प्रदर्शनमा नै असर पुगेको हुन सक्ने तर्फ चाहिँ ध्यान केन्द्रित गराएका छन् भने नेपालमा सामाजिक सञ्जाल एउटा ठुलो हिस्सा हो पनि भनेका छन् उनले र त्यो म बुझ्छु पनि भनेका छन् र मेरो लागि सामाजिक सञ्जाल ठुलो डिस्ट्रक्सन पनि बन्न सक्छ प्रशिक्षक लले प्री म्याच कन्फरेन्समा भनेका छन्। उनको जुन विचारमा चाहिँ यो जुन ठुलो प्रशंसा, एउटा प्रशंसाले पनि खेलाडीहरूलाई चाहिँ असर गरिरहेको हुनसक्छ, प्रदर्शनलाई असर गरेको हुनसक्छ भन्ने स्टेटमेन्ट दिएका छन्। यही कुरालाई प्रस्ट्याउँदै स्टुआर्ट लले भनेका छन्, सामाजिक सञ्जालमा ध्यान आवश्यकताभन्दा बढी दियो भनेदेखि त्यसले खेलमा असर पर्ने बताएका छन् र यदि हाम्रो टोलीको आवश्यकता र खेलभन्दा बढी सामाजिक सञ्जालमा मानिसहरूले के भनिरहेका छन् भन्ने चासो खेलाडीहरूले दियो भनेदेखि त्यसले चाहिँ अलिकति असर गर्छ र विचलित बनाउँछ। हाम्रा खेलाडीहरूले चाहिँ त्यो गरेको हो कि मैले महसुस गरेको छु भनेर उनले भनेका छन् र नेपाली खेलाडीहरू पनि सामाजिक सञ्जालमा बढी नै सक्रिय देखिन्छन्। T20 विश्वकपकै समयमा नेपाली खेलाडीहरूले बाहिर घुमेको तस्बिरहरू पनि सामाजिक सञ्जालमा छरपष्ट भएका थिए। यसतर्फ पनि उनले इङ्गित गरेका छन्। स्टुआर्ट लको भनाइमा चाहिँ सामाजिक सञ्जाल पनि अलिकति खेलाडीहरूको खेल प्रदर्शन र जुन मैदानमा देखिने जुन प्रदर्शनमा चाहिँ एकरूपता नआउनुको चाहिँ एउटा कारण हुनसक्छ भन्ने कुरा उनले बताएका छन् र यसतर्फ पनि हामीले अलिकति विचार चाहिँ गर्नुपर्छ, यस विषयमा पनि छलफल चाहिँ गर्नुपर्ने हुन्छ। यदि साँच्चै हो खेलाडीहरूले चाहिँ सामाजिक सञ्जालमा चाहिँ प्रतिक्रियाहरू के कस्ता आइरहेछन् त्यतातर्फ धेरै ध्यान दिएको हो भने चाहिँ त्यतातर्फ अलिकति कन्ट्रोलिङ गर्नुपर्ने हुनसक्छ। यी विषयलाई लिएर चाहिँ नेपाली टिमका कप्तान रोहित पौडेलले चाहिँ सामाजिक सञ्जालको प्रयोग व्यक्तिगत स्वतन्त्रता हो, यसले नै खेललाई बिगारेको र मैदानमा जुन प्रदर्शन चाहिँ कमजोर भएको भन्न अलि नमिल्ने कुरा बताएका छन्। यो प्रत्येक व्यक्तिको अनुभवमा भर पर्छ र उसले कुन तरिकाले चलाइरहेको छ भन्ने कुरा विशेष महत्त्वको रहन्छ। त्यसले गर्दाखेरि सामाजिक सञ्जालमा आएको प्रतिक्रिया हेर्दैमा खेल कमजोर हुने भन्ने कुरा चाहिँ होइन। खेल हो, तलमाथि हुन्छ, कहिले राम्रो पनि हुनसक्छ, कहिले नराम्रो पनि हुनसक्छ। यसले चाहिँ सामान्यको रूपमा लिनुपर्ने र सकेसम्म खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्न कोसिस नै गरिरहेको कुरा उनले बताएका छन्। हामी अपेक्षा गर्न सक्छौँ दर्शक पनि यो जुन रोहित पौडेलको बिमारी अनि हाम्रो खेलाडीहरू कुन खेलाडी प्रतिस्थापन गर्न सक्छ रोहितले भन्ने कुराहरू, क्याप्टेन्सी कसले लिन सक्छ भन्ने कुराहरूले चाहिँ भोलिको खेलमा अलिकति चुनौती थपेको छ भने यतापट्टि अब स्टुआर्ट लको कुरा, सामाजिक सञ्जालका कुराहरूलाई पनि अलिकति हामीले ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। हामी अपेक्षा गर्न सक्छौँ भोलिको खेलमा चाहिँ नेपालले जित निकाल्नेछ पक्कै पनि। हामी सबैको शुभेच्छा नेपाली टिममा हुनेछ। भोलिको खेल र आगामी खेलको जितले नै नेपाललाई चाहिँ अगाडि बढ्नलाई चाहिँ मद्दत गर्नेछ। अपेक्षा गरौँ दर्शक पनि त्यो सफलता हामीले प्राप्त गर्नेछौँ। त्यो अपेक्षा पुरा गर्नको लागि चाहिँ हामी नेपाली टिमलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ भोलिको खेलको लागि र दर्शक पनि यहाँहरूले पनि हाम्रा खेलाडीहरूलाई शुभकामना दिन नभुल्नुहोला।